यो बुटवलको तिनाउ नदी हो। केही दिनदेखि परिरहेको लगातारको वर्षाका कारण पानीको बहाव बिस्तारै बढ्दैछ। अहिलेसम्म कुनै त्यस्तो असुरक्षा छैन, तर यो नदीको छेउमै यहाँले देख्न सक्नुहुन्छ यो बस्तीहरू छ, निकट रहेका छन्। यो बस्ती तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ देवीनगर र बुद्धनगर जोड्ने पक्की पुल अहिले निर्माण भएको छ, त्यहाँबाट लिएको यो तस्बिर हो। अहिले चाहिँ यस्तो छ, 2 वर्ष अगाडि यही ठाउँमा झोलुङ्गे पुल थियो। त्यो झोलुङ्गे पुल चाहिँ बाढीले बगाएपछि यो पक्की पुल निर्माण प्रारम्भ भएको हो। अहिले पक्की पुलबाट यसरी सवारी साधनहरू हिँड्दछन्। बुटवल बजारको छेउमा अवस्थित, जसलाई अब चाहिँ हामी बुटवलको मध्य बजार क्षेत्र भनेर पनि भन्नुपर्ने अवस्था आउन सक्छ, किन भन्दा बुटवल उपमहानगरपालिका महानगरको रूपमा परिणत पनि हुँदैछ। त्यसो भयो भने यता पश्चिमका तिनाउ पारीका गाउँहरू पनि क्रमशः बजारमय गुलजारमय हुँदैछ। र यो तिनाउ नदी चाहिँ अरू बेलामा सुनसान जस्तै हुन्छ, अर्थात् पानी देखिँदैन, तर बर्खाको याममा यति चाँडै यहाँ पानीको बहाव बढ्छ कि त्यो सामान्य मानिसहरूले यो बर्खा याममा आएर देखेको यो तिनाउ नदी हिउँदमा हेर्दाखेरिमा यस्तो होला र भनेर प्रश्न गर्ने गर्दछ। तिनाउ नदीको दृश्यलाई म देखाइरहेको छु। यो नदी छेउका बस्तीहरू जोखिममा त यसै देखिन्छन्। सायद तपाईँले पनि हेरिसक्नु भएको छ पानीको सतह र बस्ती कहाँनिर छ। यो त सामान्य बर्खा मात्रै भइरहेको छ, भारी वर्षा हुन बाँकी नै छ, किनकि साउन भदौतिर अत्यधिक वर्षा हुँदाखेरिमा यो नदीको बहाव अत्यन्तै धेरै बढ्ने गर्दछ। यो सचेतना हामी सबैले फैलाउनु जरुरी छ। यो भिडियो तपाईँले पनि बढीभन्दा बढी सेयर गरिदिनु होला। ट्र्याक्टर हिँड्दाखेरिमा पनि यो पुल त हल्ले जस्तो भइरहेछ। यो सामान्य ट्र्याक्टर हिँड्दा नि पुल हल्लिरहेछ।
यस्तै हो लग्जरियसको लागि।
सायद लग्जरियस।